सो ओके, आजको क्लास चाहिँ सानो थियो हैन। अनि त्यसपछि गएर मैले चाहिँ के गर्ने गरेँ भन्दाखेरि आज चाहिँ हामी डोमेन कसरी रजिस्टर गर्ने भनेर सिकौँ हैन। एकजना यहाँनिर सर हुनुहुन्छ, हामीले विक 2 लाई कम्प्लिट गर्यौँ। आज चाहिँ हामी के गरौँ भन्दाखेरि डोमेनलाई चाहिँ रजिस्टर गरौँ। सो हामी चाहिँ .com.np domain चाहिँ रजिस्टर गर्छौँ क्या सर है। ओके, यो चाहिँ मेरो प्लानिङ हुँदैछ, हामी पछि वर्कसपहरू लिएर आउने भनेर एकदमै घनघोर तरिकाले प्लानिङ हुँदैछ। यदि त्यो राम्रो भयो भने चाहिँ केही नभए नि एक महिनाको इन्टर्नसिपमा चाहिँ डह्रो पेलाएर काम गराएर सिकाउने चाहिँ मेरो मोटिभ छ होइन। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ जस्तो यो वर्कसपहरूको प्लानिङ हुँदैछ कि मेरो होइन, कम्प्लिटली के के गर्ने कसरी गर्ने भनेर सबै के होइन, के के कुराहरू चाहिन्छ भनेर हिजो राति 2 बजीसम्म डिस्कस गरेर आएको थिएँ। ओके ठिक छ, यसलाई अहिले साइड लगाइदिउँ। आज चाहिँ हामी अहिले चाहिँ हामी के गर्ने भन्दाखेरि .com.np चाहिँ हामीले चाहिँ फ्रीमा रजिस्टर गर्न पाउँछौँ कि होइन, डोमेन नेम चाहिँ त्यो चाहिँ हामी रजिस्टर गरी हेरौँ होइन। त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि यो यसबाट चाहिँ मैले रजिस्टर गरेको छु होइन। सबैभन्दा सुरुमा चाहिँ .com.np भनेर हामी गुगलमा हानौँ होइन। त्यसपछि गरी यो साइट आउँछ है त, register.com.np भन्ने एउटा साइट आउँछ। त्यसमा चाहिँ सिम्पली तपाईँहरू चाहिँ यहाँनिर गएर लगइन गर्न सक्नुहुन्छ। तर sadly I am unable to login, what's happening here? मेरो आइडी पासवर्ड अटोमेटिकल्ली आउँथ्यो, ठिकै छ, केही भएन। एकचोटि म जिमेलमा गएर म मेरो एकाउन्टलाई चाहिँ लगइन गर्छु है त। ओके, एकाउन्ट लगइन गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई यदि युजर क्रिएट गर्न आउँदैन भने चाहिँ आफ्नो नाम राख्नु, एबिसी, युजर इमेल एबिसी राख्नु, पासवर्ड आफ्नो तरिकाले राख्नु र कन्फर्म पासवर्ड राखेर चाहिँ एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँहरू जिमेलमा आउनुहुन्छ भने सरी, तपाईँले चाहिँ यहाँनिर एउटा कन्फर्मेसन मेल पाउनुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो यो एकाउन्टलाई चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू इमेलमा आएर साइन अप गर्ने मात्र काम हो है त। ओके, मेरो यो जिमेलबाट छ कि जस्तो लागिरहेको छ, I don't know, sorry यो मिलेन है। चितवन कलेज भन्दा नि इन्द्रेणी कलेज जस्तो लागिरहेको यहाँनिर, INDREN Indreni college
sir, यो डोमेनबाट चाहिँ हामीले रेजिस्ट्रेसन पछि के को लागि सर यो खास डोमेन चाहिँ?
लग्नु है एकैछिन। ओ my God, मेरो के भयो विशाल रिजल्ट विशेष INDREN Indreni college.edu.np। Okay, यो भयो है त। यस्तो डोमेन क्या सर, यस्तो माथिको नाम हुन्छ नि
हजुर सर, हजुर।
यो वेबसाइटको नाम कि, जस्तो यो vishalrijal.info.np छ नि, यो यहाँबाट भयो अनि यहाँ साइट खुलिरहेको छ कि बल्ल यसरी। यो चाहिँ बेसिकली डोमेन नेम भन्छ। यो चाहिँ हाम्रो वेबसाइटको एड्रेस हो कि, वेबसाइटको नाम भनौँ यसलाई, युनिक एड्रेस हो जसले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ इन्टरनेटमा फाउन्ड गर्नको लागि चाहिँ हेल्प गर्छ बेसिकल्ली, बुझ्नुभयो?
बुझेँ सर, हजुर।
हामी चाहिँ यो चाहिँ हामी फ्रीमा लिन सकिन्छ है त। .info.np, .com.np मर्केन्टाइलले फ्रीमा दिन्छ, मैले तिनवटा लिएको छु। अब rijalbishal.com.np भनेर हाल्नुभयो भने तपाईँले मेरो साइट भेट्नुहुन्छ, देख्नुभयो
देखेँ सर।
होइन? बेसिकली अब हामी चाहिँ के गर्ने हो त भन्दाखेरि यो नाम चाहिँ लिने हो है त। यो चाहिँ मैले कहीँ नि युज गरेको छैन। अब हामी के गर्छौँ त भन्दाखेरि डोमेन नेममा तपाईँको नाम के हो सर? कहाँ छ रोक्नु है, युगल गुरुङ।
हजुर।
अब वाइ यो तपाईँको नागरिकतामा भएको नाम यही हो,
हजुर, यही हो सर।
yugalgurung.com.np कसैले लिएको छ कि छैन भनेर सर्च गरौँ है त हामी, रहेछ है त, देख्नुभयो? अब तपाईँले चाहिँ यो डोमेन नेमलाई रजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि गएर यो साइटलाई, यो साइट योबाट चाहिँ हामी वर्डप्रेस साइट बनाउँछौँ। अनि तपाईँले यो साइटलाई होस्ट गर्नको लागि चाहिँ होस्टिङको चाहिँ एराउन्ड 1600 देखि 1700 रुपियाँ पे गरेर तपाईँले चाहिँ होस्टिङ किन्नुपर्ने हुन्छ है त। अनि त्यसपछि गएर तपाईँले चाहिँ साइट बनाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ सर।
यदि तपाईँले चाहिँ होस्टिङको पर्चेस गर्न सक्नु हुँदैन भने जस्तो मेरो यहाँनिर तपाईँले देख्नु भएको छ portfolio.vishalrijal.info.np छ नि यो, यसमा चाहिँ म युगल राखेर चाहिँ तपाईँको एउटा वेबसाइट चाहिँ मेरो साइटमा चाहिँ क्रिएट गरिदिन्छु एक महिनाको लागि, सिक्नको लागि मात्र।
हजुर।
हजुर सर।
होइन? यदि तपाईँले आफैले 1000 अथवा अलिकति होइन म चाहिँ त्यति पैसा त पे गरेर म आफ्नै लागि वेबसाइट बनाउन सक्छु लाग्छ भने चाहिँ तपाईँले yugalgurung.com.np साइटको चाहिँ बनाउन पनि म सिकाउँछु, तर तपाईँले होस्टिङ चाहिँ आफैले पर्चेस गर्नु पर्यो होइन?
हुन्छ सर, हजुर, हुन त हुन्छ फेरि यो चलाउने।
ओके, सो के हो भन्दाखेरि डोमेन भनेको चाहिँ नाम हो, एड्रेस हो होइन? जस्तो मेरो घरको एड्रेस भनेको रत्ननगर सौरा चितवन भयो जस्तै, अनि होस्टिङ भनेको चाहिँ यो घर कहाँ बनेको छ, जग्गामा बनेको छ नि त होइन?
हजुर।
यदि जग्गा भएन भने त घर हुँदैन।
हजुर।
अनि त्यो होस्टिङ भनेको चाहिँ एउटा अनलाइनमा चाहिँ एउटा स्पेस हो, ठाउँ हो, जग्गा हो, जहाँ चाहिँ यो चाहिँ जग्गा भयो अनलाइनमा, त्यहाँ चाहिँ हाम्रो वेबसाइटको फाइलहरू लगेर त्यहाँ राख्छौँ। अनि हाम्रो वेबसाइटको फाइलहरू चाहिँ अनलाइन सर्भरमा, क्लाउडमा गएर एउटा भाँडोमा गएर बसेपछि सबै फाइल त्यहाँ हुन्छ नि त।
हजुर।
अनि त्यो फाइल चाहिँ 24/7 चाहिँ एक्सेसिबल हुन्छ। त्यसपछि चाहिँ जो मान्छेले पनि हाम्रो यो वेबसाइट चाहिँ यसरी चाहिँ एक्सेस गर्न पाउँछ कि, बुझ्नुभयो?
अँ, बुझेँ बुझेँ सर, बुझेँ।
ल ओके, हामी चाहिँ के गर्ने भन्दाखेरि यो गर्ने, म रजिस्टरमा यदि मैले रजिस्टर नाममा क्लिक गरिदिएँ भने तपाईँले यो रजिस्टर गर्न पाउनुहुन्न। सो म कहाँ गयो मेरो माउस, के भयो, ह्याङ भयो जस्तो छ। सो म के गर्छु त भन्दाखेरि युगल गुरुङले नगरिकन XYZ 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 भन्ने चाहिँ हेर्छु है त। ल XYZ XYZ भन्ने नाम हाल्नुपर्छ है तपाईँले, नागरिकताको नाम हेर्ने जे छ त्यही। अब यसले चाहिँ म प्रोसिड गर्छु रजिस्टरको लागि अगाडि बढेँ है त।
हुन्छ हुन्छ।
प्राइमेरी नेम सर्भरमा मैले यहाँनिर जुन चाहिँ जे छ त्यही कपी गरेर राखिदिने है त। कपी किन हुँदैन, केही छैन, ns1.hosting.net.np है त। यही कुरा चाहिँ यहाँ कपी गरेर राखिदियो अहिलेको लागि। अनि त्यसपछि गएर आफ्नो नाम लेख्ने होइन, आफ्नो नाम लेख्ने यहाँनिर पोस्ट बक्स नम्बर पनि तपाईँको 3434 के हो आफ्नो हेर्ने होइन। जस्तै पोस्टल कोड अफ रत्ननगर भनेर हाल्यो भने यो हो कि मेरो पोस्टल कोड छ है, मेरो ठाउँको। तपाईँले चाहिँ आफ्नो ठाउँ हाल्ने यहाँनिर बेसिकल्ली।
हुन्छ।
अनि त्यसपछि गएर यहाँनिर अर्गनाइजेसनको नाम पनि आफ्नै नाम लेख्दै भयो। नेपालको कुन चाहिँ हो, म चाहिँ बागमतीमा बस्छु होइन। गाउँ सिटी, अब तपाईँको सिटी के हो, म चाहिँ अब चितवन लेख्दै ल, चितवन भयो। यो एड्रेस भनेको ल एबिसी केही लेखिदिउँ होइन। चितवन भनेको सौरा भयो ल। इमेल भनेको xyj.gmail.com है त। मोबाइल नम्बर भनेको 1 2 3 4 5 6 7 8 9 10, आफ्नो फोन नम्बर राख्ने, स्टार स्टार भएको। अनि माथि के गर्ने, कपी, माथिकोलाई चाहिँ सब सिम्पली कपी गरेर सेभ एन्ड कन्टिन्यू गर भने please enter a valid email hello enter G hello at the rate पो हुन्छ त है, hello@gmail.com। Okay, यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कभर लेटर बनाउनु पर्ने हुन्छ। अनि आफ्नो चाहिँ नागरिकताको चाहिँ फोटोकपी राख्नुपर्ने हुन्छ। नागरिकताको फोटोकपी चाहिँ कसरी राख्ने बेसिकली भन्नुपर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई कहाँ गयो, यसरी राख्ने, क्यानभामा जाने, एउटा सिट बनाउने होइन। त्यसपछि गएर आफ्नो नागरिकताको फोटोकपी चाहिँ एउटामा चाहिँ अगाडिको फ्रन्ट राख्ने होइन, अनि त्यसपछि गएर अर्कोमा चाहिँ पछाडिको फ्रन्टमा राखेर अनि पिडिएफमा डाउनलोड गर्ने। केमा डाउनलोड गर्ने, पिडिएफमा डाउनलोड गर्ने। पिडिएफमा डाउनलोड गर्दाखेरि चाहिँ 200 किलोबाइटभन्दा चाहिँ धेरै ठुलो हुनु भएन है त। अनि त्यस्तै गरी अर्को भनेको कभर लेटर, कभर लेटर चाहिँ बनाउनु पर्यो। अब यहाँनिर कभर लेटर जेनेरेटर भनेर हान्यो भने generator for .com.np भनेर हान्यो भने यहाँनिर टन्नै साइट आउँछ कि। यो प्रभु होस्टलाई चाहिँ हामी खोलौँ। ओके, यो खोलिरहेको छैन, एकैछिन है त। अनि डोमेनको नाम के थियो हाम्रो अघि, तपाईँको जुन चाहिँ डोमेनको नाम छ त्यही डोमेनको नाम राख्ने। अनि यही थियो नि त अघि होइन, यसलाई यही राखिदिउँ ल। यसलाई चाहिँ कन्ट्रोल भी, यसलाई चाहिँ यस्तो गरौँ, यसलाई चाहिँ यो NS1 र NS2 अघि हामीले उतापट्टि जे राखेको थियो त्यही राखिदिउँ। इन्टर नेम के हो, XYZ आफ्नो नाम लेख्ने, एड्रेस ABC गरेपछि चाहिँ यो तपाईँको डोमेन नेम चाहिँ यहाँनिर रेडी भयो, देख्नुभयो। यसलाई चाहिँ सिम्पली प्रिन्टमा क्लिक गर्ने र सेभ एज पिडिएफमा सेभ गरिदिने। डाउनलोड्समा यहाँनिर सेभ राखिदिनु।
सो के भयो त तपाईँहरूको यहाँनिर? कहाँ गयो? ओके, यो कभर लेटर पनि रेडी भयो है त। I hope तपाईँहरू देख्नुभयो होला। यसरी चाहिँ तपाईँहरूले कभर लेटर पनि बनाएर के गर्नुपर्ने हुन्छ त यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। ओके, कभर लेटर चाहिँ मैले यसरी राखेँ, आएको रजिस्ट्रेसन यसलाई चाहिँ ओपन गरिदिएँ, सेभ इमेज गरिदिएँ। ओके, जेपिजीमा गर्नु पर्दो रहेछ है तपाईँहरूले। अब के गर्ने भन्दाखेरि अहिलेको जुन पिडिएफमा थियो नि, पिडिएफ टु इमेज भनेर हान्ने, अनि त्यसपछि गएर यो साइट खुल्छ। यो साइटमा चाहिँ अहिलेको पिडिएफलाई सिलेक्ट गर्ने यसरी, अहिले कन्भर्ट टु जेपिजी गरेर डाउनलोड जेपिजी। ओके, डाउनलोड भयो अहिलेको जेपिजी, इमेज डाउनलोड भयो। अब चाहिँ हामी के गर्ने भन्दाखेरि अहिलेको इमेजलाई चाहिँ राख्ने, एकैछिन डाउनलोड हुँदैछ। तर यो 410 केबीको भयो, यो 410 केबीको भयो। यसलाई चाहिँ I'm image compressor भनेर हान्ने, अनि त्यसपछि गएर यहाँनिर गएर अहिलेको इमेजलाई फेरि सिलेक्ट गर्ने, कम्प्रेस इमेज गरौँ। ओके, 86 केबीमा आयो। हाम्रो यहाँनिर कति छ? 200 केबी भन्दा माथि जानु भएन। 86 केबी भनेपछि यसले काम गर्यो होइन, 86 केबीमा आइसक्यो। अब के गर्ने त भन्दाखेरि सेलेक्ट वानमा कभर लेटरलाई चाहिँ सेलेक्ट गरेर रजिस्ट्रेसन यसलाई चाहिँ सेभ गरिदिने। त्यस्तै गरी अर्को चाहिँ मानव सिटिजनसिपको लागि पनि तपाईँहरूले सेम गर्नु पर्यो। अब अघि हामीले सिटिजनसिपमा क्लिक गरेर नागरिकताको अगाडि र पछाडि फोटो राखेर फेरि सेभ गर्ने भयो, अनि यसलाई सेभ गरिदिने, अनि त्यसपछि लास्टमा रिक्वेस्ट डोमेनमा प्रोसिड गरिदिने। त्यसपछि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ यो डोमेन is under यो भनेर चाहिँ यसरी गर्छ। अनि यो चाहिँ 24 घन्टामा चाहिँ आउँछ, तर यो मेरो आउँदैन, किन भन्दाखेरि मेरो डकुमेन्ट पुरा छैन नि त। अनि यसरी चाहिँ यदि तपाईँको यो एक्टिभ भयो भने चाहिँ के आउँछ त भन्दाखेरि डोमेन यतापट्टि साइडमा आउँछ, यसरी एक्टिभ भनेर आउँछ। यसरी चाहिँ हामीले डोमेनलाई चाहिँ रजिस्टर गर्न सक्छौँ है त। अनि अर्को भनेको चाहिँ यदि तपाईँहरूले डोमेन र होस्टिङ लिएर के भन्छ आफ्नै वेबसाइट बनाएर, होइन हामी त आफ्नै वेबसाइट बनाउँछौँ त्यसमै एसइओ गर्छौँ भन्ने लाग्छ भने चाहिँ तपाईँहरू यसरी गर्न सक्नुहुन्छ है त। यसरी चाहिँ डोमेन नेमलाई रजिस्टर गरेर त्यसपछि गएर I will pay some amount, म चाहिँ 1500 2000 चाहिँ खर्च गर्न सक्छु म मेरो साइट बनाउनको लागि भन्ने लाग्छ भने यसरी गरेर तपाईँहरू चाहिँ होस्टिङ लिन सक्नुहुन्छ। जसरी मैले होस्टिङ चाहिँ कैलाश क्लाउडबाट किनेको छु होइन, यसलाई लगइन गरौँ, मेरो अकाउन्टलाई लगइन गरौँ, एक मिनट है त। ओके, यहाँनिर सर्भिसमा हेर्नुहुन्छ भने मेरो एउटा सर्भिस छ यहाँनिर होइन, यो कैलाश क्लाउड कैलाश सिङ्गल भन्ने छ। अनि यसमा चाहिँ लगइन टु सी प्यानल गरेर मैले चाहिँ मेरो वेबसाइट चाहिँ मजाले यहाँबाट म्यानेज गर्न सक्छु होइन। अब म चाहिँ सिक्ने मात्र हो, म वेबसाइट बनाउँदिनँ, म होस्टिङ किन्ने मसँग पैसा छैन भनेर भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि मलाई म्यासेज गर्नु पर्यो। के भनेर म्यासेज गर्नु पर्यो भन्दाखेरि अब यो भिडियो रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ सिम्पली मलाई के म्यासेज गर्नु पर्यो भन्दाखेरि I need domain on your website, अनि आफ्नो नाम दिने। जस्तो सरको नाम के थियो अघि, युगल, युगल अघि के हो बिर्सेँ मैले, युगलै हो है त। ओके, आफ्नो नाम दिने युगल, अगाडिको नाम मात्र दिने होइन। म चाहिँ के गर्छु त भन्दाखेरि यसमा चाहिँ vishalrijal.info.np भन्ने चाहिँ साइट बनाइदिन्छु कि एउटा सब डोमेन क्रिएट गरेर, अनि त्यसलाई चाहिँ होस्ट गरेर अनि यो यसको लगइन प्यानलको आइडी पासवर्ड दिन्छु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त बेसिकली भन्दाखेरि जस्तो यो चाहिँ मेरो ओरिजिनल साइट भयो, portfolio.vishalrijal.info.np हाल्दाखेरि चाहिँ यहाँनिर अर्को साइट आइरहेको छ होइन, बुझ्नुभयो, देख्नु भइरहेछ।
अँ, बुझ्दैछु सर।
यसरी चाहिँ तपाईँहरूको अर्को साइट चाहिँ यहाँनिर आउँछ, यहाँनिर इमेज लोड हुँदैछ होइन। यसरी चाहिँ तपाईँहरूको के आउँछ त अर्को साइट बन्छ। अनि त्यसपछि यो साइट चाहिँ मैले एक महिनाको लागि चाहिँ यो क्लास नसकिन्जेल चाहिँ मैले यसलाई यत्तिकै छोडिदिन्छु, तपाईँहरू यसमा मजाले डेमो प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। म सरलाई नि केही नै भन्दिनँ, म ठिकै छ नि त, म आफ्नै तरिकाले गर्छु, मलाई सिक्नकै लागि त हो भन्ने जस्तो लाग्छ भने चाहिँ अब अर्को उपाय भनेको चाहिँ के छ भन्दाखेरि साइट बनाउनको लागि तपाईँहरू चाहिँ testwp.com भन्ने साइटमा जान सक्नुहुन्छ हैन। टेस्टडब्लुपी साइटमा गएपछि यसमा यदि तपाईँहरू लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यसले 7 दिनको लागि फ्रीमा वर्डप्रेसको साइट दिन्छ है त। ओके, विदाउट लगइन चाहिँ 2 दिनको लागि मात्र साइट दिन्छ, त्यो चाहिँ 2 दिनपछि चाहिँ एक्सपायर हुन्छ। विथ लगइन चाहिँ के हुन्छ त भन्दाखेरि विथ लगइन चाहिँ के हुन्छ, यसले चाहिँ 7 दिनको लागि सेम टु सेम वर्डप्रेसको जस्तै सिक्नको लागि इजी हुन्छ है त। ओके, 1 GB को हुन्छ, how many times I create. Okay, यो कुराहरू छ यहाँनिर हैन। अनि तपाईँहरूले चाहिँ पछि यसमा सिकेको कुराहरूलाई चाहिँ माइग्रेट पनि गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूले लगइन गरेर यहाँबाट चाहिँ अरू साथीहरूलाई लगइन लिङ्क पठाएर तपाईँको लगइन लिङ्कबाट चाहिँ 3 जनाले चाहिँ लगइन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ लाइफ टाइम चाहिँ यहाँबाट चाहिँ एउटा वेबसाइट चाहिँ होस्ट गर्न सक्नुहुन्छ है त। सो म चाहिँ के गर्छु भन्दाखेरि I agree with the term गरेर set it up without login है, मैले लगइन गरेको छैन, यसले चाहिँ अब मेरो लागि यहाँनिर साइट बनाइदिँदैछ है त। एकैछिन सबै कुराहरू यसले गर्यो। साइटको क्रेडेन्सियललाई चाहिँ यसरी कपी गर्ने, नोटप्याडमा आएर यसरी पेस्ट गर्ने है त। साइटको नाम यसरी युआरएल यो सबै कुराहरू चाहिँ आइडी र पासवर्ड पनि यहाँनिर छ है त। अनि के गर्ने त भन्दाखेरि कहाँ गयो, यसमा चाहिँ एक्सेस it नाउमा क्लिक गर्ने। ओके, सो तपाईँहरूले चाहिँ एउटा वर्डप्रेसको साइट पाउनुभयो है त। सो ओके, अब यो जुन छ नि यो साइट चाहिँ यदि तपाईँले खोल्नुभयो भने यहाँनिरबाट यसलाई तपाईँले एक्सेस गर्न पाउनुहुन्छ। यसमा तपाईँहरूले मजाले वर्डप्रेस सिक्न पाउनुहुन्छ। वर्डप्रेस भनेको के हो, वर्डप्रेसको ड्यासबोर्डहरू के हुन्छ, पोस्ट भनेको के हो, सबै कुराहरू चाहिँ हामी एक्सप्लोर गर्छौँ। तपाईँ यहाँबाट मजाले सबै कुराहरू चाहिँ यहाँबाट सिक्न सक्नुहुन्छ। अनलाइनमा तपाईँले यहाँबाट केही पोस्टहरू क्रिएट गर्नुभयो भने एड न्यू पोस्टमा गएर अब मैले यहाँनिर गएर एउटा पोस्ट क्रिएट गर्छु है त। यसलाई काटिदिन्छु। हामीले क्लासमा बनाएको साइट हो अनलाइन है त। त्यसपछि गएर यहाँनिरबाट ऱ्यान्डम टेक्स्ट म के गर्छु त भन्दाखेरि के ऱ्यान्डम टेक्स्टहरू चाहिँ यहाँबाट उठाउँछु है त। ओके, सो यति चाहिँ मैले ऱ्यान्डम टेक्स्ट चाहिँ यहाँबाट उठाइदिएँ है त। यसलाई चाहिँ मैले पब्लिस गरिदिएँ। ओके, अब यदि मैले यो लिङ्क कपी गरेर म तपाईँलाई दिन्छु भने यहाँनिर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो लिङ्कलाई चाहिँ इजिली ओपन गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नु है त। अब म यसलाई कन्ट्रोल सिफ्ट एनमा क्लिक गरेर यो यसरी हेऱ्यो भने यो साइटलाई तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु हो भने हामीले क्लासमा बनाएको साइट हो यो। तपाईँले चाहिँ यसरी चाहिँ सिम्पली गर्न सक्नुहुन्छ, यसरी साइटलाई एक्सेस पनि गर्न सक्नुहुन्छ है त। सो ओके, बेसिकली हामीले यसरी साइट बनाएर 7 दिनसम्म चाहिँ यसमा वर्डप्रेस भनेको के हो होइन, वर्डप्रेसभित्र कसरी काम हुन्छ, त्यो सबै कुराहरू चाहिँ हामी यहाँबाट पनि हेर्न सक्छौँ, गर्न सक्छौँ। तर मेरो लागि रिकमेन्डेसन, मैले तपाईँहरूलाई रिकमेन्डेसन गर्ने भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले अर्ली फेजमै एटलिस्ट 2000 रुपियाँ म्यानेज गरेर आफ्नो लागि साइट बनाउन सक्नुहुन्छ भने चाहिँ प्लिज त्यो चाहिँ गर्नु भन्छु म चाहिँ तपाईँहरूलाई होइन। एटलिस्ट 2000 रुपियाँ चाहिँ आफ्नै साइट भयो भने त तपाईँहरू एक वर्षसम्म त्यसमा एसइओ सिक्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ सबै कुराहरू होइन। यसरी चाहिँ हामीले एसइओ चाहिँ यसरी चाहिँ एउटा वर्डप्रेस साइट बनाएर चाहिँ एटलिस्ट हाम्रो क्लास एक हप्ताको छ नि त एसइओ क्लास त, एक हप्ताको लागि चाहिँ हामी यसमा सबै टेस्टहरू गरेर वर्डप्रेसहरू यसरी बनाएर आफ्नो कम्प्युटर सिस्टमलाई ह्याम्पर नगरिकन हामीले चाहिँ काम गर्न सक्छौँ। यो भनेको दोस्रो उपाय भयो होइन। म चाहिँ जस्ट लर्न मात्र गर्ने हो, मैले बनाएको चाहिँ साथीहरू कसैले नदेखोस्, अनलाइनमा पनि केही नहोस् भन्ने लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँनिर गएर लोकल डाउनलोड भनेर हान्नुभयो भने चाहिँ यो लोकलमा चाहिँ अब लोकलले हामी वर्डप्रेसलाई इन्स्टल गर्ने है त। डाउनलोड फर फ्रीमा क्लिक गरेर डाउनलोड फर फ्रीमा क्लिक गरिसकेपछि चाहिँ हामी डाउनलोड सुरु हुन्छ एकैछिनमा। वेट है, भयो।
ओके, यो कुराहरू चाहिँ यो कुराहरू हाल भन्दैछ। पहिले त नमाइकन हाल्थ्यो त, के भयो? विन्डोजमा हो भने कता हो तपाईँको सिस्टम के छ? विन्डोजमा क्लिक गरेर यो सबै कुराहरू चाहिँ क्लिक गरेर गेट it नाउमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ सिम्पली जस डाउनलोड गर्न पाउनुहुन्छ है त। यो डाउनलोड गरिसकेपछि इन्स्टल गरिसकेपछि तपाईँहरूले एउटा यस्तो एप पाउनुहुन्छ होइन, यस्तो खालको एप पाउनुहुन्छ लोकल भन्ने। ओके, लोकल भन्ने एप पाउनुहुन्छ। इनिसियली तपाईँहरूको यहाँनिर केही पनि हुँदैन, तपाईँहरू यहाँनिर प्लसमा गएर क्लिक गर्ने, क्रिएट अ न्यू साइटमा क्लिक गर्ने, कन्टिन्यू गर्ने। What's your site name? SEO learn. हाम्रो मेन भनेको एसइओ लर्न गर्नु हो नि त, प्रिफर्ड नै। ओके, युजरको जो रुट राखिदिनु, जहिले पनि रुट नै राखिदिनु है त, नबिर्सनको लागि। लोकल्ली हो, यसले केही फरक पर्दैन, यसले चाहिँ साइट बनाइदिन्छ है त, लोकल्ली है त। यो भनेको चाहिँ हाम्रो सिस्टमभित्र नै वर्डप्रेस बनाएर हामी सिस्टममा मैले मात्रै हेर्न पाउँछु। यो मेरो सर्भरै मेरो कम्प्युटर हो, म लोकल्ली रन गर्छु यसलाई चाहिँ है त। यसलाई चाहिँ यस गरिदिउँ, लोकल्ली रन गर्छु र म यहीँ सबै कुराहरू इम्प्लिमेन्ट गर्छु। तर लोकल्ली रन गर्दा एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो नि त, गुगलमा ऱ्याङ्क गराउन ट्राई गर्ने हो नि त। त्यसको लागि चाहिँ हामी अनलाइन नै वेबसाइट खोज्छौँ, के खोज्छौँ त? अनलाइन नै वेबसाइट खोज्छौँ। सो ओके, यसले अझै साइट बनाउँदैछ, एकैछिन म तपाईँहरूलाई देखाउँछु। जस्ट 2 मिनट्स, एकछिन यसले टाइम लिन्छ है त, होल्ड गरेर बस्नु होला प्लिज। सो यसलाई मैले काटिदिन्छु है त सबैलाई। यसलाई मैले कपी गरेर त राखेको थिएँ, अहिलेको कुराहरू चाहिँ जस यहीँ छ है त, है त, यो कुराहरू चाहिँ यहीँ छ यो साइटको। ओके, यो एक्सक्यालीलाई पनि फालिदिउँ होला, यहाँनिर मेरो कामहरू भइरहेको छ, यसलाई यतिकै छोडिदिउँ। ओके, यो साइट बन्यो है त एसइओ लर्न भन्ने। यो चाहिँ यहाँनिर यसरी तपाईँहरूले डब्लुपी एडमिनमा क्लिक गर्नुभयो भने यसरी चाहिँ डब्लुपी एडमिन एसइओ यो लोकल्ली हो है, यो तपाईँहरू अरू कसैले एक्सेस गर्न पाउनुहुन्न। के भयो फेरि यो लोकलले किन काम गरेर आएको छैन भन्ने कुरा हो कि। ओपन साइट गरौँ त, साइट पनि खुल्दैन ल, एकचोटि स्टप गरौँ अनि त्यसपछि गएर के न के रिक्वेस्ट मागिरहेको छ है त। यसले अपडेट गर भनिरहेको छ, एकैछिन अपडेट गरेँ हेरौँ त ल, पिएचपी भर्जनलाई काम गर्छ कि। यो धेरै भयो नचलाएको है। यो couldn't update local host run into problem install not locked by antivirus के भन्छ भन्छ, यिनीहरू पनि कहीँ न कहीँ मिलेर आउँछ। सिस्टममा केही न केही प्रब्लम भएर हो, तर तपाईँको यो प्रब्लम नआउला है। ल ओके ओके, यसलाई यस्तो गरौँ न, मिसिङ यसलाई काटिदिउँ होइन, फेरि लोकल यसलाई खोलौँ। यसले केही काम गरिरहेको छैन यहाँनिर थोरै, तपाईँहरूकोमा चाहिँ यो प्रब्लम नआउला है त, मेरोमा धेरै पहिला इन्स्टल गरेको, यसलाई फिक्स गरौँ त। डब्लुपी एडमिन होइन, यो किन काम गरिरहेको छैन। अब मानव अब तपाईँको यो भयो है त, यसलाई चाहिँ फिक्स गरेर काटिदिउँ ल। यो लोकललाई फेरि एकचोटि अनइन्स्टल गरेर इन्स्टल गर्नु पर्ला जस्तो छ।
एकचोटि म अर्कै 5 डेज वर्डप्रेस एसइओलाई यो साइटलाई खोलिहेर्छु है त। यसलाई छोडिदिउँ यसलाई अहिले। सेम तपाईँहरूले यहाँ जे स्टेप मैले सिकाएँ त्यही कुरा गर्ने हो। डब्लुपी एडमिनलाई हेरौँ होइन, नो गऱ्यो भने खुल्छ, नो गऱ्यो भने खुल्यो है त। एकचोटि नो गरी हेरौँ है त हामी। ओके गरेर यसलाई स्टप गरिदिउँ अनि यो एसइओ लोनलाई नै स्टार्ट साइट गरिदिउँ अनि नो गरौँ है त। अहिले जे कुरा आएको थियो त्यसले नो गरेर नो गरौँ। अब आएन है। सो ओके, यस्तै गरौँ होला। यसलाई फालिदिउँ, यसलाई यसैले ओपन गरौँ। सेम कुरा है, यसलाई स्टार्ट गरेर यसलाई स्टार्ट गर्ने एउटै हो है त। यसलाई स्टार्ट गरौँ हामी अनि त्यसपछि गएर डब्लुपी एडमिनमा चाहिँ क्लिक गरौँ। पक्कै पनि यसको रुट रुट नै होला। मैले जहिले पनि लोकलमा गर्दा रुट रुट राख्छु, अर्को नभए एडमिन एडमिन होला। हामी लोकलमा जेसुकै राखे पनि फरक। अर्को भने युजर युजर होला। तिनवटा मध्ये केही नै होइन। स्याड के पासवर्ड होला त, I don't know. User user root root. Okay, so यसमा चाहिँ आइडी अहिले तपाईँले जुन पासवर्ड हाल्नुभयो नि आइडी पासवर्ड, त्यसलाई हालेर चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। यो लोकल मेरोमा इन्स्टलै भएन, के अरे इन्स्टल भएन भन्दा पनि यसले केही न केही प्रब्लम दिइरहेको छ है त। I don't know but run as administrator गरेर यसलाई एडमिनिस्ट्रेटरबाट रन गराएँ यसलाई। ओके, इरर आउँदैन कि, यसलाई साइटलाई स्टार्ट गरौँ, डब्लुपी एडमिन गरौँ। इरर नै आइरहेको, local is requesting administrative privilege to modify. यसलाई चाहिँ यस्तो गर्नु पर्ला जस्तो छ। के गर्नु पर्यो भन्दाखेरि यो लोकल सोल्टरलाई एकचोटि अनइन्स्टल गर्नु पर्यो अनि फेरि इन्स्टल गरेर हेरौँ है त। 1.9 जिबीको रहेछ। ओके, यसलाई अनइन्स्टल गरिदिउँ, भाग यसलाई फालिदिउँ, यसलाई यसरी फालिदिउँ है त। तपाईँहरूकोमा यो प्रब्लम आउँदैन है, यदि तपाईँहरूले यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यो प्रब्लम आउँदैन। मेरोमा लोकल धेरै पहिला इन्स्टल गरेको, त्यसपछि गएर केही युजै गरेको थिएन, त्यही भएर यस्तो इरर आइरहेको छ। यो इरर आउँदैन, यसलाई पनि फालिदिउँ। यो टेस्ट डब्लुपी भन्ने भइहाल्यो। लोकललाई चाहिँ डाउनलोड गरौँ फेरि। म अब चाहिँ सिरियसली डाउनलोड गर्छु। म चाहिँ के भइरहेको छ भन्ने सिस्टममा फोकसमा येलो त नगरौँ होला। Windows first name independent download चाहिँ स्टार्ट हुँदैछ लोकलको। एकैछिन हेरौँ है त हामी।
एकैछिन 2 मिनटमा डाउनलोड भइहाल्छ। यता अनइन्स्टल पनि हुँदै होला, यसलाई काट्छौँ हामी। ओके, यो डोमेन कसरी रजिस्टर गर्नु तपाईँहरूले बुझिहाल्नुभयो। सो हामी होस्टिङतिर जाँदैछौँ बिस्तारै। अनि यो हुँदै गर्छ कि तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि यदि तपाईँहरू यहाँसम्म यो भिडियो हेरेर आइसक्नुभयो भनेपछि मेरो च्यानलमा जानु होइन, सिम्पली डिजिटल विशालमा जानु, यो आउँछ। प्लेलिस्टमा जानु तपाईँहरू। प्लेलिस्टमा गइसकेपछि चाहिँ जुन यो कहाँ गयो 5 days WordPress and SEO भन्ने यो जुन छ नि
Hello, my name is Harry Hawk, and this is Agent Marketplace.
होइन, जुन यो छ नि यो पुरै
This is a web.
आउँछ।
कि डट कम।
यो भिडियो चाहिँ 1 2 3 4 5 5 दिनको छ नि, यो पुरै भिडियो हेरेर पनि तपाईँहरूले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। सबै कुराहरू यसमा यो वर्कसपमा सिकाएको 20 30 40% कुराहरू चाहिँ अब हामीले पढ्ने 20 देखि 30% चाहिँ यो सबै यहाँभित्र छ क्या। तपाईँहरू यहाँ यो हेरेर यो हेर्नै पर्ने हुन्छ है तपाईँहरूले। You must watch it र यो सबै कुराहरू इम्प्लिमेन्ट गर्नु पर्ने हुन्छ। वेबसाइटको बेसिक्स र फन्डामेन्टल्स छ। अनि विक टूमा चाहिँ, डे टूमा चाहिँ हाम्रो के छ भन्दाखेरि वर्डप्रेस बेसिक एन्ड फन्डामेन्टल्स छ। विक थ्रीमा चाहिँ एसइओको फन्डामेन्टल्स छ होइन, एसइओको फन्डामेन्टल्स छ।
कहाँबाट डाउनलोड गरौँ।
अनि फोरमा चाहिँ यो वेबसाइट बनाउने प्रक्रिया छ, यो हेरेर तपाईँहरूले वेबसाइट बनाउनु पनि सक्नुहुन्छ। डे फाइभमा चाहिँ के छ, प्रोजेक्ट डेभलपमेन्ट भन्ने छ है त। सेम डे 4 र 5मा चाहिँ यो चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ।
आज हामीले गर्ने भनेको चाहिँ अस्तिसम्म।
यो चाहिँ म तपाईँहरूलाई वाट्सएपमा पनि ड्रप गरिदिन्छु होइन। तपाईँहरूलाई म यो ओके, यो लोकल इन्स्टल हुँदै गर्छ, म लोकललाई इन्स्टल गर्दै गरौँ हामी एकैछिन। म के मस्ट वाच this भनेर चाहिँ मैले यो ग्रुपमा हालिदिएँ होइन। यो चाहिँ मैले ग्रुपमा यसरी यो लिङ्कलाई ड्रप गरिदिन्छु। यो सबै कुराहरू चाहिँ हेर्नु होला है प्लिज। यो हेर्नुभयो भने चाहिँ तपाईँले धेरै धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ है त। अझै धेरै नलेज चाहिँ तपाईँहरूलाई आउँछ। ओके, यसलाई चाहिँ this computer होइन, यस्तो गर्ने होला यार, के आएको के आएको इरर मात्र आउँछ। ओके, यसलाई चाहिँ यहीँ इन्स्टल गरिदिउँ, सी ड्राइभमा इन्स्टल गरिदिउँ। यसरी इन्स्टल गर्नु होला है। केही समस्या आयो भने चाहिँ मलाई भन्नु होला तपाईँहरूले। सो ओके, यसरी चाहिँ गर्नुपर्ने हुन्छ तपाईँहरूले। ओके, यसलाई एकछिन इन्स्टल हुन दिउँ हामी, केही छैन केही छैन। तपाईँहरू रेकर्डिङ हेर्दै हुनुहुन्छ भने प्लिज होल्ड अन गर्नु होला। के भयो, अन्डु पो भएर त्यहाँनिर। ओके, यसलाई रन गरौँ है। अब केही प्रब्लम आउँछ कि आउँदैन पनि, अब प्रब्लम 20 भने के अझ। ओके, अहिले कुराहरू आयो त यार, फेरि त्यही प्रब्लम। के गर्ने भनेर साइटलाई स्टार्ट गरौँ है एकैछिन है त। फेरि प्लिज भन यार, के भइरहेको छ, के समस्या हो यो? ओके, यो म फिक्स गरौँला है त, म हेरेर। तपाईँहरूले यति गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ इरर पाउनुहुन्न होइन। डिएमको रोड म्याप भन्नेमा के हो यो? एउटा साइटलाई रन गरी देखाउँछु भनेको, यहाँसम्म गर्ने तरिका त एउटै हो। त्यो नि यसमा नि समस्या छ।
I don't know what's happening to this local. म फेरि यसलाई इन्स्टल गरेर यसको पुरै पुरै चिजलाई फालेर कम्प्युटरलाई रिस्टार्ट गरेर होइन, सब गरेर हालेर म बरु एउटा क्विक भिडियो बनाउँला है। पक्क यसलाई हटाइदिउँ है। सो यसरी चाहिँ गर्नुपर्ने हुन्छ। विक टूमा चाहिँ हाम्रो यही कुराहरू छ होइन। अरू के के कुराहरू छ सिम्पली भनेर मिल्ने कुराहरू चाहिँ म यहाँनिर सबै भनिदिइहाल्छु। सो यो अन्डरस्ट्यान्डिङ अनलाइन प्रेजेन्स भन्ने रहेछ। यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि जिपिटी युज गरौँ है। अब हामी थोरै जिपिटीमा गएर यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर होइन इन पोइन्ट्स फर बिगिनर्स है त। ओके, यसलाई don't mind होइन। सो ओके, क्रिएटिङ वेबसाइट कसरी बनाउने भनेर चाहिँ हामीले हेरिसक्यौँ होइन। प्रोभाब्ली तपाईँहरूलाई अब केही समस्या नहोला होइन। डोमेन र होस्टिङ चाहिँदो रहेछ हामीलाई, अनि इन्स्टल वर्डप्रेस कसरी गर्ने भन्ने कुराहरू हामीले हेऱ्यौँ। मेनी होस्टिङ प्रोभाइडर्स छन्, तर तपाईँहरूले कुन चुज गर्नुहुन्छ भन्ने कुरा हो। पिक अ थिम, यो कुराहरू हामी हेर्छौँ, यो सबै कुराहरू हामी हेर्छौँ होइन। अब अनलाइन प्रेजेन्स चाहिँ हामीलाई चाहिँ किन चाहिन्छ भन्दाखेरि what is online presence? It's how visible your business or brand on the internet. तपाईँको ब्रान्ड चाहिँ इन्टरनेटमा कसरी भिजिबल भएको छ भन्ने कुरालाई चाहिँ हामी बेसिकली अनलाइन प्रेजेन्स भन्छौँ होइन। Website is a digital store front. तपाईँहरूको कुनै पनि बिजनेसको चाहिँ आफ्नो एउटा अफिस होला, अफिस चाहिँ पसल होला होइन, स्टल होला, जुन चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म खुल्ला। तर वेबसाइट भनेको चाहिँ तपाईँको डिजिटल स्टोर हो क्या, जहाँ चाहिँ भिजिटर्सहरू आएर तपाईँको बिजनेसको बारेमा नलेजहरू, तपाईँको बिजनेस के रहेछ भनेर बुझ्नको लागि चाहिँ तपाईँहरूको वेबसाइटमा आउने गर्छन् है त। अर्को भनेको importance of social media presence. Online presence भन्दै गर्दाखेरि वेबसाइट मात्रै एउटा छैन, हामी फेसबुकमा प्रोफाइल बनाउँछौँ, इन्स्टाग्राममा प्रोफाइल बनाउँछौँ, लिङ्कडिनमा प्रोफाइल बनाउँछौँ, त्यसपछि गएर कस्तो खालको कन्टेन्ट हालेर कसरी चाहिँ आफ्नो अडियन्ससम्म रिच गर्ने त्यो कुराहरू पनि हामीले हेर्छौँ। वेबसाइटमा कस्तो खालको कन्टेन्ट हाल्छौँ, कन्टेन्ट राइटिङ गरेर लामो लामो ब्लग्सहरू लेखेर होइन, आफ्नो अनलाइनको बारेमा, आफ्नो बिजनेसको बारेमा इन्फर्मेसनहरू दिएर। अर्को भनेको search engine visibility. Ranking on Google helps customer find your business very easily. If तपाईँहरूले वेबसाइट मात्र बनाएर छोड्नु भएन कि, त्यसमा कन्टेन्ट हाल्नु पऱ्यो, त्यसको रेगुलर एसइओ गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ तपाईँको अडियन्सले चाहिँ तपाईँको बिजनेसलाई चाहिँ अनलाइनमा भेट्छ है त। Content marketing, creating useful blogs, videos and post build credibility. यदि तपाईँहरूले कन्टेन्ट मार्केटिङ गर्नुभयो भने तपाईँहरूको क्रेडिबिलिटी बढ्छ, तपाईँहरूको ब्रान्ड बढ्छ, तपाईँहरूले आफ्नो अडियन्सलाई फ्रीमा एजुकेट गर्नुहुन्छ है त। यो कुराहरू पनि हामीले एक्सप्लोर गरिसकेका छौँ। Consistency is the key. Regular website बनाएर मात्र छोड्नु भएन, त्यसमा कन्टेन्टहरू राख्नु पर्यो, अपडेट्सहरू गर्नु पर्यो, जसले गर्दाखेरि तपाईँहरूको कस्टमरलाई, तपाईँहरूको अडियन्सलाई रेगुलर केही न केही भ्यालु चाहिँ तपाईँहरूको कस्टमरले पाइराखोस् होइन। तपाईँहरूको कस्टमरलाई चाहिँ तपाईँहरूले आफ्नो टचमा राखिराख्नुहोस्, त्यसको लागि चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्छ। सोसियल मिडिया पेज बनाएर छोड्नु भएन, त्यसमा इन्गेजिङ कन्टेन्ट राख्नु पऱ्यो, त्यसमा इन्गेजिङ कहिलेकाहीँ क्यारोल्सहरू राख्नु पऱ्यो, कहिलेकाहीँ रिल्सहरू बनाउनु पऱ्यो, सबै कुराहरू चाहिँ गर्नु पऱ्यो त। इन्गेजिङ विथ अडियन्स, अडियन्ससँग इन्गेज गर्नु पऱ्यो, कमेन्ट्स रिप्लाई गर्नु पऱ्यो, इमेल्सहरू गर्नु पऱ्यो, मेसेजेसहरू गर्नु पऱ्यो, अडियन्सको ट्रस्टहरू जित्नु पऱ्यो होइन। Online reviews matter, online reviews matter. हामीले योभन्दा अगाडिको क्लासमा हामीले पढेको थियो अनलाइन रिभ्युज कतिको म्याटर गर्छ भनेर र मान्छेहरूले रिभ्यूलाई कतिको इम्पोर्टेन्स दिन्थे भनेर है त। अर्को भनेको अनलाइज पर्फर्मेन्स। तपाईँहरूले यत्रो धेरै सोसियल मिडिया बनाउनुहुन्छ, वेबसाइटमा एसइओ गर्नुहुन्छ, ट्राफिकहरू आइरहेको हुन्छ, सो तपाईँहरूले हेर्नु पऱ्यो कि होइन तपाईँको कुन चाहिँ कन्टेन्टले राम्रो पर्फर्म गरिरहेको छ, कस्तो खालको कन्टेन्टले नराम्रो पर्फर्म गरिरहेको छ, मेरो वेबसाइटको सर्च इन्जिनमा भिजिबिलिटी के भइरहेको छ होइन, सबै कुराहरू चाहिँ तपाईँहरूले एनालाइज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी गुगल सर्च कन्सोल जस्तो कुराहरू चाहिँ हामी हेर्छौँ। अर्को भनेको चाहिँ future growth. Strong online presence leads to more opportunities and business growth. यदि तपाईँहरूको अहिलेको सिनेरियोमा चाहिँ यदि तपाईँहरूको बिजनेस चाहिँ अनलाइन छैन भने you will be failure टाइपको नै हो होइन। सो यो कुराहरू चाहिँ तपाईँहरूले यो कारणले गर्दाखेरि चाहिँ एउटा अनलाइन प्रेजेन्स बनाउनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
है त। Okay, CMS, what is content management system, यो पनि हामी हेरौँ न त है त। सो स्लाइड्सहरू बनाइन आज मैले। Content management system for beginners, what is CMS? Content management system allows users to create, manage, update website without coding. So WordPress भनेको चाहिँ एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, जहाँबाट चाहिँ हामीले हाम्रो एउटा सिम्पल वेबसाइट क्रिएट गर्न सक्छौँ, त्यसमा कन्टेन्टहरू म्यानेज गर्न सक्छौँ, कन्टेन्टहरू पोस्ट गर्न सक्छौँ होइन, विथआउट कोडिङ। हामीले कोडिङको नलेज केही पनि चाहिँदैन, हामी मजाले एउटा वेबसाइट चाहिँ म्यानेज गर्न सक्छौँ। WordPress, Wix, Shopify and popular CMS platforms. धेरै कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू छन्, तर हामी के युज गर्दैछौँ त? WordPress है त। Key aspects of content management system, user roles and permission. तपाईँहरू चाहिँ आफ्नो उसमा चाहिँ वर्डप्रेसमा चाहिँ युजर रोल र पर्मिसनहरू पनि दिन सक्नुहुन्छ। कसलाई चाहिँ एडिटर, कसलाई एडमिन दिने, कसलाई एडिटर दिने, कसलाई कन्ट्रिब्युटर दिने होइन, सबै कुराहरू चाहिँ तपाईँहरूले त्यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँहरूले पेजहरू एड गर्न सक्नुहुन्छ, कन्टेन्टहरू एड गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, पब्लिस गर्न सक्नुहुन्छ है, सबै कुराहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। थिम एन्ड डिजाइनको सबै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ हामी पछि हेर्छौँ है त। Basically content manage, what is content management system? Okay, explain in details भन्ने है त मैले। A content management system is a software that allows users to create, edit, organize and manage digital content on website without needing to code. है त, विथआउट कोडिङ नै हामी एउटा वेबसाइट बनाउँछौँ जहाँ चाहिँ युजरले सबै कुरा एउटा वेबसाइटमा हुनुपर्ने सबै कुरा फङ्सनालिटिजहरू चाहिँ इजिली पाउँछ। त्यहाँ कन्टेन्टहरू राख्ने, क्रिएट गर्ने होइन, एडिट गर्ने, अर्गनाइज गर्ने सबै कुराहरू चाहिँ यसले चाहिँ फेसिलिटेट गरेको हुन्छ। It provides a user friendly interface to manage website elements such as text, images, videos and design. यसमा चाहिँ हामी ड्र्याग एन्ड ड्रप गरेर चाहिँ वेबसाइटहरू क्रिएट गर्न सक्छौँ होइन। यसमा युजर फ्रेन्डली इन्टरफेस हुन्छ जहाँबाट चाहिँ हामीले सिम्पली वर्डप्रेसलाई 1 देखि 2 दिनमा चाहिँ बेसिक वर्डप्रेस सिकेर हामीले आफ्नै साइटमा चाहिँ कन्टेन्टहरू राख्ने त्यो सबै कुराहरू चाहिँ गर्न सक्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनिन्छ है त। एउटा भनेको वर्डप्रेस, विक्स, सपिफाई र ड्रुप्ला र जुम्ला भन्ने पनि छ। यिनीहरू सबै सिएमएस हुन् होइन। One of the popular CMS भनेको चाहिँ वर्डप्रेस हो। वर्डप्रेसबाट बनेको on an average 40% percentage of WordPress website in 2025 हेर्ने हो भने कति छ? लगभग 43%। यो दुनियाँमा जति वेबसाइटहरू बनेको छ नि त्यो मध्ये 43% वेबसाइट चाहिँ केबाट बनेको छ त? वेबसाइटबाट, के अरे वर्डप्रेसबाट बनेको छ भन्दैछ है त यसले बेसिकल्ली। सो ओके, यसबाट चाहिँ हामी के एउटा बिजनेसको लागि सिम्पल वेबसाइटहरू बनाउन सक्छौँ। जस्तै एउटा इक्जाम्पल दिउँ है त, जुनै पनि इक्जाम्पल दिन सकियो हामीले। सो यो एउटा बिजनेस छ होइन, वर्क सोसल्स भन्ने, यो वर्डप्रेसबाट बनेको। कन्ट्रोल you गरेर कन्ट्रोल एफमा डब्लु वर्डप्रेस भनेर हान्यो भने यहाँ वर्डप्रेस आइरहेको छ है त। यो केबाट बनेको? यो वेबसाइट वर्डप्रेसबाट बनेको हो। अरू त्यस्तै गरी हामी कुनै पनि वेबसाइटहरू उठाएर हेऱ्यौँ भने चाहिँ त्यो प्रोभाब्ली वर्डप्रेसबाट बनेको हुन्छ। सो यो मेरो विशाल जुन तपाईँहरूले यो साइट देख्नु भएको छ नि, यो पनि केबाट बनेको हो? यो पनि वर्डप्रेसबाटै बनेको हो है त। यो पनि केबाट बनेको हो? यो पनि हाम्रो वर्डप्रेसबाटै बनेको वेबसाइट हो। अब अरू कुनै पनि एउटा साइट हेरौँ हामी होइन, डिजिटल मार्केटिङ इन नेपाल भनेर हान्न खोजे। सो हेर, यो prajwalkarki.com भन्ने एउटा मान्छेको वेबसाइट रहेछ। यो पनि वर्डप्रेसबाटै बनेको साइट हो। अब यो हेर्नु त, यो वेबसाइट हेर्दाखेरि कति प्रोफेसनल वेबसाइट छ। यो केबाट बनेको हो त? वर्डप्रेसबाटै बनेको हो है त। You can see easily होइन, यो केबाट बनेको साइट हो यो। अब यस्तो डिजिटल गोर्खा भन्ने एउटा वेबसाइट छ, यो केबाट बनेको होला भनेर तपाईँहरूले हेर्न मन लाग्यो भने कन्ट्रोलसँग यु थिच्ने अनि कन्ट्रोल एफ गर्ने वर्डप्रेस। यो पनि केबाट बनेको रहेछ? वर्डप्रेसबाटै बनेको रहेछ यो साइट पनि। ल हेर्नु यहाँनिर यस्तो बवाल वेबसाइट बनेको छ नि त, यो केबाट बनेको हो त? वर्डप्रेसबाटै बनेको हो। तर यिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट थिम्सहरू युज गरेर चाहिँ यसरी चाहिँ बनाएको हुन्छन् है त। सो ओके, यहाँनिर धेरै कुराहरू छ है।
ओके, यति नै थियो आज चाहिँ हाम्रो क्लास हैन। युगल सर तपाईँले कतिको बुझ्नुभयो त आज? के हो यहाँनिर ओबिएस खै त?
सर बुझ्दैछु।
यो रेकर्डिङ हेर्नु है त।
हुन्छ हुन्छ।
ल यसरी चाहिँ हामी आज चाहिँ हामीले वर्डप्रेसको बारेमा कसरी गर्ने र सिम्पल कुराहरू बुझ्यौँ। अब हामी सिधै वेबसाइट बनाउनतिर जान्छौँ होला। तपाईँहरूले चाहिँ मलाई मेसेज गर्नुपर्नेछ यदि तपाईँहरूलाई चाहिँ डोमेन चाहिएको छ भने, नत्र भने हामी भोलि क्लासमा चाहिँ अरू एक्स्ट्रा कुराहरू हेर्नुपर्छ है त।